सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
कोरोना भाइरस कोभिड-19 को नयाँ एपिसेन्टर मानिएको युरोपका इटली र स्पेनमा भाइरसको संक्रमण र मृत्युको संख्या बढिरहेको छ। कोभिड-19 संक्रमणबाट युरोपमा मात्रै मृत्यु हुनेको संख्या 5000 नाघेको छ। शनिबार मात्रै इटलीमा 793 जनाको मृत्यु भएको छ। इटलीमा हालसम्म 53,578 जनामा कोरोनाबाट संक्रमण भएको छ भने 4,825 जनाको मृत्यु भइसकेको छ। कोरोनाबाट निको हुनेहरू भने 6072 जना छन्। यस्तै स्पेनमा 288 जनाको मृत्यु भएको छ। इरानमा 123, फ्रान्समा 112, अमेरिकामा 46, बेलायतमा 56, नेदरल्यान्ड्समा 30, जर्मनीमा 16, बेल्जियममा 30, स्विजरल्यान्डमा 24, दक्षिण कोरियामा 8, चीनमा 7, इन्डोनेसियामा 6, स्विडेन टर्कीमा 4 र 12 जना, पेरूमा 1 जना, डेनमार्कमा 4 जना, पोर्चुगलमा 6 जना, अल्जेरियामा 4 जनाको मृत्यु भएको छ। ब्राजिल ग्रीसमा 7 र 3 जनाको मृत्यु भएको छ। Argentina, Bangladesh, Bosnia Herzegovina, Chile, Cyprus, Finland, Ghana, Iceland, Japan, Mauritius, Mexico, Paraguay, Peru, Philippines, Poland, पोर्टोरिकोमा शनिबार मात्रै एक एक जनाको मृत्यु भएको छ।
भारतको बिहार राज्यको राजधानी पटनामा एकजना व्यक्तिको कोभिड-19 को संक्रमणका कारण मृत्यु भएको पुष्टि भएको छ। एम्स अस्पताल पटनामा उपचारको क्रममा शनिबार उनको मृत्यु भएको थियो। शनिबार नै मृत्यु भए पनि उनको परीक्षण रिपोर्ट आज आउँदा उनमा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कतारबाट फर्किएका 38 वर्षीय ती व्यक्तिसँगै एम्समा उपचाररत अर्को एक महिलामा पनि संक्रमण रहेको पुष्टि भएको छ। बिहारको मुंगेर निवासी ती व्यक्तिमा पहिले नै मृगौला सम्बन्धी रोग पनि भएको चिकित्सकहरूले जानकारी दिएका छन्। यो सँगै भारतमा कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। आइतबार नै महाराष्ट्रमा एकजना 63 वर्षीय व्यक्तिको मृत्यु भएको इन्डिया टुडेले उल्लेख गरेको छ। आइतबार दिउँसोसम्म भारतमा कोभिड-19 संक्रमितको संख्या 324 पुगेको छ। कोभिड-19 संक्रमणको सम्भावित जोखिम न्यूनीकरणका लागि भारतका कैयौं राज्यमा लकडाउन गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा आइतबार भारतभर जनता कर्फ्यू पालना गरिएको छ। प्रधानमन्त्री मोदीको आह्वानको समर्थन गर्दै नागरिक घरबाट बाहिर निस्किएका छैनन्। गत डिसेम्बरमा चीनको वुहानबाट सुरु भएको कोभिड-19 को संक्रमण अहिलेसम्म विश्वका 180 भन्दा बढी देशमा फैलिसकेको छ।
बेलायत सरकारले विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 नियन्त्रणका लागि अर्को सशक्त कदम चालेको छ। उसले शुक्रबार रातिदेखि बेलायतमा सञ्चालित pub, club, restaurant, theatre, gym, cafe र सिनेमा हल बन्द गर्न निर्देशन दिएको छ। दिउँसो मन्त्री परिषदको आपतकालीन कोब्रा बैठकपछि प्रधानमन्त्री बोरिस जोन्सनले साँझ 5 बजे आफ्नो नियमित पत्रकार सम्मेलनमा सो घोषणा गरेका थिए। ती रेस्टुरेन्ट, पबमा खाना अर्डर गरी घर लैजान टेकअवे सुविधा भने दिइएको छ। सरकारले बेरोजगार बनेका कामदारका लागि आफ्नो तलबको 80% दिने घोषणा समेत गरेको छ। अर्थमन्त्री ऋषि सुनाकले सरकारले कम्तीमा 3 महिनासम्म तलबको 80% र बढीमा 2500 पाउन्ड बेहोर्ने जनाए। अर्थमन्त्रीले साना सबै कम्पनीहरूलाई राहत दिने र ब्रिटिस व्यवसायका लागि कर छुट सहित 30 अर्ब पाउन्ड छुट्याइएको पनि बताएका छन्। बिना ब्याज 12 महिनासम्म ऋण दिने पनि सरकारको अठोट छ। लन्डन इस्ट कोस्ट स्थित भेन्यू 5 रेस्टुरेन्टमा विगत 18 वर्षदेखि कार्यरत हेड सेफ कृष्ण तिमल्सिनाले यो परिस्थिति कहिले नसोचेको बताएका छन्। सरकारले ज्यालाको 80% बेहोर्ने भने पनि विस्तृत प्रक्रिया पछि थाहा हुने उनले बताए। साताको 50,000 पाउन्ड व्यापार गर्ने सोसल ढाबा रेस्टुरेन्टमा कार्यरत हेड सेफ खडक सिंह केसी रेस्टुरेन्ट बन्द गर्ने सरकारको अप्रत्याशित घोषणाले अन्यलमा छन्। बेलायतमा संक्रमितको संख्या 4000 नाघिसकेको छ। तीमध्ये 714 जनाको अवस्था चिन्ताजनक छ। संक्रमितको चाप अप्रत्याशित रूपमा बढेपछि दक्षिण लन्डनको एउटा ठूलो अस्पताल नर्थविक पिकले आपतकालीन स्थितिको घोषणा गर्दै बिरामीलाई क्रिटिकल केयर बेड उपलब्ध गराउन नसकिने जनाएको छ। ब्रिटिस सरकारले शुक्रबारदेखि स्कुल बन्द गरेको छ। सेन्ट्रल लन्डन अहिले सुनसान छ। रेल सेवा कटौती गरिएको छ भने बस न्यून गुडेका छन्। सरकारले सामाजिक जमघट वा भेला नगर्न, सम्भव भएसम्म घरबाटै काम गर्न, आवश्यक काम बाहेक यात्रा नगर्न र साबुन पानीले नियमित हात धुन सर्वसाधारणमा अपील गरेपछि मानिसहरू बाहिर निस्किन छाडेका छन्। सुपर स्टोरहरूमा भने भिड लागेको छ, जसले गर्दा खाद्यान्न सामग्री तथा टोयलेट पेपर, सेनिटाइजरको अभाव सिर्जना भएको छ।
बलिउडकी चर्चित गायिका कनिका कपुरले आफूलाई कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको बताएकी छन्। उत्तर प्रदेशको लखनऊ शहरमा रहेकी कनिकाले आफ्नो इन्स्टाग्राम एकाउन्टबाट आफूलाई संक्रमण भएको जानकारी गराउँदै आफ्नो सम्पर्कमा आएकाहरूलाई आइसोलेसनमा बस्न आग्रह गरेकी छन्। 10 दिन अघि भारत बाहिर कन्सर्ट गरेर फर्किएकी बेबी डल गायिकाले 4 दिन अघि मात्रै यो संक्रमणको लक्ष्य देखिएकाले आफूले धेरैलाई भेटेको बताएकी छन्। उनले संक्रमण भइसकेपछि मुम्बई र लखनऊका कार्यक्रममा भाग लिएकी भन्दै अर्की गायिका सोना मोहापात्राले आलोचना गरेकी छन्।
उत्तर कोरियाले शनिबार बिहानै छोटो दूरीका दुईवटा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाले दावी गरेको छ। दक्षिण कोरियाली सैन्य अधिकारीका अनुसार उत्तर कोरियाले समुद्रको पूर्वी जलक्षेत्रतर्फ क्षेप्यास्त्र हानेको हो। जापानको रक्षा मन्त्रालयले पनि उत्तर कोरियाले क्षेप्यास्त्र प्रहार गरेको पुष्टि गरेको छ। उसले आफ्नो सीमा बाहिर एउटा क्षेप्यास्त्र खसेको जानकारी दिएको छ। उत्तर कोरियाले प्योङयाङ प्रान्तबाट पूर्वतर्फ रहेको सी अफ जापान भनेर चिनिने समुद्रतर्फ क्षेप्यास्त्र प्रहार भएको दावी दक्षिण कोरियाली सेनाले गरेको छ। उसका अनुसार उत्तर कोरियाले प्रहार गरेको क्षेप्यास्त्र 410 किलोमिटर पर र 50 किलोमिटरसम्म पुग्न सकेको थियो। उत्तर कोरियाबाट थप क्षेप्यास्त्र परीक्षण हुन सक्ने स्थितिको निगरानी भइरहेको दक्षिण कोरियाली सेना प्रमुखले बताएका छन्। उत्तर कोरियाले अप्रेल 10 का लागि देशको संसद अर्थात् सर्वोच्च नागरिक सभाको बैठक घोषणा गरे लगत्तै क्षेप्यास्त्र परीक्षण भएको छ। बैठकमा देशैभरबाट 700 नेता एकै स्थानमा भेला हुनेछन्। उत्तर कोरियाको समाचार पोर्टल एनके न्यूजका एक संवाददाता राचेल मिन्योङ लीले ट्विटरमा नेताको भेला कोरोना भाइरसबाट सिर्जित हुन सक्ने अवस्थामा केन्द्रित हुन सक्ने लेखेका छन्। यसै महिनाको सुरुवातमा पनि उत्तर कोरियाले प्रक्षेपण अभ्यास अन्तर्गत कैयौं क्षेप्यास्त्र परीक्षण गरेपछि अमेरिका र चीनले आणविक र क्षेप्यास्त्र कार्यक्रम अन्त्य गर्न तत्काल वार्तामा बस्न आग्रह गरेका थिए। विश्वभर कोभिड-19 को संक्रमण फैलिरहेका बेला उत्तर कोरियाले क्षेप्यास्त्र प्रहार गरेको हो। विश्व नै आक्रान्त भइरहेका बेला क्षेप्यास्त्र प्रहार गरेर उत्तर कोरियाले असान्दर्भिक कार्य गरेको दक्षिण कोरियाली अधिकारीले टिप्पणी गरेका छन्। उनीहरूले यस्ता अनुचित र अशोभनीय कार्य तत्काल रोक्न पनि उत्तर कोरियालाई आग्रह गरेका छन्। उत्तर कोरियामा अहिलेसम्म कसैलाई पनि कोभिड-19 को संक्रमण नभएको दावी गरिएको छ।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट युएईमा 2 जनाको मृत्यु भएको छ। युएईको स्वास्थ्य मन्त्रालयले शनिबार बिहान दिएको जानकारी अनुसार शुक्रबार 2 जनाको कोभिड-19 को संक्रमणबाट मृत्यु भएको हो। मृत्यु हुनेमा एकजना युरोपबाट फर्किएका 78 वर्षका नागरिक रहेको र हृदयघातका कारण उनको मृत्यु भएको बताइएको छ। यस्तै अर्का 59 वर्षीय एसियाली मूलका व्यक्तिको पनि मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19बाट संक्रमित भए पनि उनमा श्वास प्रश्वास र मृगौलाको रोग थियो। शनिबार बिहानसम्म युएईमा 2 जनाको मृत्यु भएको छ भने 140 जनामा संक्रमण देखिएको छ।
कोरोना भाइरस कोभिड-19 को त्रास बढ्ने क्रमसँगै भारतको दिल्ली सरकारले हिजोदेखि थप कडा कदम उठाएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले डिजिटल पत्रकार सम्मेलन मार्फत ती निर्णय सार्वजनिक गरेका हुन्। नयाँ निर्णय अनुसार दिल्लीमा 5 जना भन्दा बढी भेला हुन रोक लागेको छ। त्यसअघि बढीमा 20 जना मात्र भेला हुन पाउने व्यवस्था थियो। दिल्लीमा हालसम्म 20 जनामा कोरोना भाइरसको पुष्टि भएको छ। त्यसैगरी दिल्ली सरकारले कोरोनाका कारण व्यापार व्यवसाय लगायतका सबै क्षेत्रमा प्रभाव परेको भन्दै अनुदानको खाद्यान्नमा 50% वृद्धि गरिएको छ र त्यो वृद्धि गरिएको खाद्यान्न पनि सित्तैमा उपलब्ध हुने बताइएको छ। दिल्लीमा 72 लाख मानिसले सुपथ मूल्य पसल मार्फत अनुदानमा खाद्यान्न पाउने गर्छन्। कोरोना संकटका बीच दैनिक ज्यालादारी काम गर्ने र अन्य मजदुरका लागि अत्यन्त चिन्तित रहेको केजरीवालको बताइ छ। त्यसबाहेक अन्य विभिन्न आश्रयस्थलमा रहेका घरबार विहीनलाई सित्तैमा खाना उपलब्ध गराउने निर्णय समेत दिल्ली सरकारले लिएको छ। त्यसैगरी केजरीवालले बिहानको मर्निङ वाकलाई केही समयका लागि स्थगित गर्न आग्रह गर्दै आवश्यक परेको खण्डमा पुरै दिल्ली लकडाउन गर्न सकिने समेत जनाएका छन्। यसका अतिरिक्त केजरीवालले आगामी अप्रेल महिनामा विधवा, ज्येष्ठ नागरिक र दिव्याङ्गहरूलाई पनि पेन्सन 2 गुणाले वृद्धि गर्ने जानकारी दिएका छन्। यसैबीच भारतमा कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि Indian Council of Medical Research आईसीएमआरले कोरोनाको संक्रमणको रणनीतिमा परिमार्जन गर्दै स्वास्थ्य परीक्षणको दायरालाई थप फराकिलो बनाएको छ। भारतको कोरोना परीक्षणको विधिलाई लिएर प्रश्न उठेपछि आईसीएमआरले रणनीतिमा परिवर्तन ल्याएको हो। नयाँ रणनीति अनुसार अब श्वास प्रश्वासको समस्याका कारण अस्पतालमा भर्ना भएका सबै बिरामीको कोरोना परीक्षण गरिने भएको छ।
वासिङटनमा मुख्यालय रहेको पिस कोरले कोरोना भाइरस कोभिड-19 को प्रकोपका कारण विश्वका सबै स्थानबाट स्वयंसेवकहरू फर्काउन सुरु गरेको छ। विश्वभरका आफ्ना स्वयंसेवक कार्य अस्थायी रूपमा स्थगन गर्ने पिस कोरको चैत 2 गतेको निर्णय अनुसार स्वयंसेवक फर्काउन थालिएको हो। नेपाल स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै यसमा नेपालमा रहेका पिस कोर स्वयंसेवक पनि समावेश छन्। विश्वभर निरन्तर रूपमा बढ्दो यात्रा प्रतिबन्धको संख्या र अमेरिका स्थित आफ्नो घर फर्कन वा आवश्यक परेमा तत्काल आवश्यक स्वास्थ्य सेवा लिन आफू सेवारत मुलुक बाहिर यात्रा गर्न स्वयंसेवकहरूको असमर्थताका कारण निर्णय गरेको हो। नेपालमा सन् 1962 देखि लगभग 4000 अमेरिकीहरूले स्वयंसेवकका रूपमा सेवा गरेका छन्। उनीहरूले शिक्षा, वातावरण तथा प्राकृतिक स्रोत संरक्षण, स्वास्थ्य र समुदाय तथा युवा विकासका काममा स्वयंसेवकको रूपमा काम गरेका हुन्। सम्भव भएको समयमा नेपालमा सेवारत स्वयंसेवकहरूको शीघ्र फिर्तीप्रति पिस कोर कटिबद्ध रहेको जनाइएको छ। उनीहरूको नेपाल फिर्तीको तयारी गर्नका लागि पिस कोरका कर्मचारीले हाम्रा नेपाली साझेदारहरूसँग काम जारी राख्नेछन्, विज्ञप्तिमा उल्लेख गरिएको छ।
फ्रान्स सरकारले तोकेको 15 दिनको क्वारेन्टाइनको समय लम्बिने भएको छ। राष्ट्रपति इमानुएल म्याक्रोद्वारा घोषणा गरिएको 15 दिनको समय लम्ब्याएर कम्तीमा 1 महिनादेखि 6 महिनासम्म पुर्याइने राष्ट्रपतिका विज्ञान सम्बन्धी सल्लाहकार तथा पेरिसको विषय अस्पतालका संक्रामक रोग विशेषज्ञ प्राध्यापक यजदान पनाहले सार्वजनिक गरेका हुन्। उनले क्वारेन्टाइनको 15 दिने समय अत्यन्त छोटो भएकाले भाइरस संक्रमणका लागि नपुग्ने भन्दै अझै 1 महिना लम्ब्याउनु पर्ने बताएका हुन्। हालसम्म कोरोना भाइरसको उपचार गर्ने भ्याक्सिन र औषधि दुवै उपलब्ध नभएकाले पनि क्वारेन्टाइनको समय लम्बिने उनले तर्क गरेका छन्। यसैबीच सरकारले क्वारेन्टाइनमा बस्न आग्रह गरे पनि नागरिकले त्यसको पूर्ण पालना नगरेको भन्दै फ्रान्स सरकारले क्वारेन्टाइनको अझै कडा नियम लागू गर्न आन्तरिक तयारी गरिरहेको फ्रान्सेली मिडियाले उल्लेख गरेका छन्।
विश्वभर कोभिड-19 को त्रास फैलिरहँदा संयुक्त राष्ट्रसंघका विज्ञहरूले शुक्रबार फिनल्यान्डलाई लगातार तेस्रो वर्ष विश्वको सबैभन्दा खुसी राष्ट्र घोषणा गरेका छन्। वर्ल्ड ह्याप्पिनेस रिपोर्टका लागि अनुसन्धानकर्ताहरूले 156 मुलुकका जनतालाई सोधिएको प्रश्न र उनीहरूले दिएका प्रतिक्रियाको आधारमा गरिएको मूल्याङ्कनमा फिनल्यान्डलाई विश्वको सबैभन्दा खुसी मुलुक घोषणा गरिएको राष्ट्रसंघले जनाएको छ। अनुसन्धानका लागि विज्ञहरूले हरेक मुलुकको कुल गार्हस्थ उत्पादन, सामाजिक सहयोग, वैयक्तिक स्वतन्त्रता र भ्रष्टाचारको तहलाई आधार बनाएका थिए। राष्ट्रसंघका अनुसार यी सबै सूचनाका आधारमा फिनल्यान्ड अगाडि देखिएकाले खुसी राष्ट्र घोषणा गरिएको हो। स्विजरल्यान्ड, न्युजिल्यान्ड र अस्ट्रिया लगायतका मुलुक अग्र 10 स्थानमा पर्न सफल भएका छन्। विश्वका 10 खुसी मुलुकभित्र प्रति व्यक्ति आय धेरै भए पनि लक्जेमबर्ग पर्न नसकेको विज्ञहरूले बताएका छन्। सूचीमा अस्ट्रेलिया 11औं स्थानमा छ भने कोस्टारिका 12औं स्थानमा छ, इजरायल 13औं, लक्जेमबर्ग 14औं र बेलायत 15औं नम्बरमा छ। जर्मनी 17औं नम्बरमा अटाउँदा अमेरिका 19औं नम्बरमा परेको छ भने सिंगापुर 34औं स्थानमा छ। पाकिस्तान 67 र रुस 68औं स्थानमा छन् भने विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको देश चीन 93औं स्थानमा छ। नेपाल दक्षिण एसियाली मुलुकमध्ये पाकिस्तानपछि अग्रस्थानमा अर्थात् 100 स्थानमा छ भने बंगलादेश 125, श्रीलङ्का 130 र भारत 140औं स्थानमा छन्। राष्ट्रसंघले प्रत्येक वर्ष खुसी राष्ट्रको सूची सार्वजनिक गर्दै आएको छ।
कोरोना भाइरस कोभिड-19 को प्रकोपले विश्व आक्रान्त भइरहँदा अमेरिका र चीन बीचको वाक युद्ध फेरि सतहमा आएको छ। कोभिड-19 उत्पत्तिदेखि यसको रोकथामका विषयमा दुई देशबीच आरोप प्रत्यारोप चलिरहेको छ। फक्स न्यूजसँगको अन्तर्वार्ताका क्रममा अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले चीनले नोभल कोरोना भाइरस पत्ता लाग्ने बित्तिकै यसको रोकथामका लागि महत्वपूर्ण कदम नचालेको आरोप लगाएका छन्। भाइरसको संक्रमण फैलिएपछि पनि चीनले लाखौं मानिस बाहिर जान दिएको उनले आरोप लगाए। पोम्पियोले वुहानबाट इटली लगायतका देशमा थुप्रै मानिस गएको आरोप लगाएका थिए। बिहिबार रातिदेखि कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या चीनमा भन्दा इटलीमा धेरै भइसकेको छ। पोम्पियोले चीनले लापरवाही गरेका कारण धेरै मानिसको ज्यान जोखिममा परेको आरोप लगाएका थिए, तर चीनले अमेरिकी विदेश मन्त्री पोम्पियोको आरोपको कडा शब्दमा खण्डन गरेको छ। चीनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुन्युङले अमेरिकाले हुँदै नभएको कुरा बनाएर भनेको बताएकी छन्। ट्विटरमा अंग्रेजी भाषामा ट्वीट गर्दै उनले लेखेकी छन्, भ्रम नफैलाऊ। WHOका विज्ञहरूले भनिसकेका छन्, चीनको अथक प्रयासका बीच लाखौं मानिसहरू संक्रमणबाट हुन बचेका छन्। चीनले अमेरिकालाई जनवरी 3 मै कोभिड-19 को बारेमा जानकारी दिँदै वुहानमा रहेका अमेरिकी नागरिकलाई सतर्क रहन आग्रह गरेको प्रवक्ता चुनियुङले बताएकी छन्। अहिले आएर ढिला गर्यो भनेर चीनलाई आरोप लगाउने साँच्चीकै, उनले ट्विटरमा लेखेकी छिन्। अमेरिकी विदेश मन्त्रालयकी प्रवक्ता मर्गन अर्गाटिसले चिनिया समकक्षी युनचिङको कुरा सही भएको बताउँदै अहिले सबै मिलेर यसको खोजीमा लाग्नुपर्ने बताएकी छिन्।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको।
फ्रान्सको बजारमा प्रतिस्पर्धालाई नियमन गर्ने सरकारी निकायले गत साता एप्पल र यसको दुई होलसेलरलाई गरी 1 अर्ब अमेरिकी डलर जरिवाना गर्ने निर्णय गरेको छ। सन् 2012 देखि सुरु भएको अनुसन्धानमा भर्खरै जरिवानाको निर्णय भएको हो। एप्पलले आफ्ना दुई होलसेलरसँग सहमति गरेर बजार मूल्य नियन्त्रणका लागि अस्वस्थ प्रतिस्पर्धा गरेको भेटिएपछि जरिवाना गरिएको हो। एप्पल र उसका दुई होलसेलर मिलेर 1 खर्ब 10 करोड अमेरिकी डलर जरिवाना तिर्नुपर्नेछ। यो कम्पनीमाथि गरिएको हालसम्मकै ठूलो जरिवाना हो। यसअघि एप्पलले पुरानो आइफोनलाई स्लो पार्ने गरेको घटनामा पनि करोडौं जरिवाना तिरिसकेको छ।
कोरोना भाइरस कोभिड-19 चीनबाट सुरु भए पनि यसले पछिल्लो महिना विश्वभरका 100 बढी देशलाई प्रभावित पारिसकेको छ। पछिल्लो साता मात्रै विश्व चर्चित कम्पनी गुगलले दक्षिण अमेरिकी देशमा भएका आफ्ना कार्यालयलाई कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन दिएको छ। इटली सहित धेरै देशका नागरिक कोरोनाको प्रभावसँगै घरमै आइसोलेसनमा बस्न थालेका छन्। कार्यालय नजाने, भीडभाडमा नजाने र घरमै बस्ने यो क्रम धेरै देशमा चल्न थालेको छ। कोरोनाको त्राससँगै धेरै नागरिक जानै पर्ने बाहेक अन्य कामको लागि घरबाट निस्कन छाडेका छन्। नेपालमा कोरोनाको संक्रमण नदेखिए पनि यसको त्रास बढ्दो छ। कार्यालय जाँदा भीडभाड हुने र एकजनालाई संक्रमण भएमा अर्कोलाई सर्ने सम्भावना बढी हुन्छ। यसका लागि नेपालमा पनि घरबाटै काम गर्ने अभ्यास सुरु हुन सक्छ। तर घरबाट गर्ने काम कसरी? यस्ता एपहरूको चर्चा गरिएको छ जुन कार्यालय प्रयोजनको काम गर्न बढी प्रचलनमा छन्। कुनै कार्यालयले आफ्नो कर्मचारीलाई घरबाटै काम गर्न प्रेरित गरेमा यस्ता एप्लिकेसनको प्रयोगले काममा सघाउनेछ। यी एप्लिकेसनले एकभन्दा बढी व्यक्तिहरूसँग भर्चुअल संवादका लागि सहायता गर्छन्। कोरोना भाइरसको चर्चा चलेका बेला मात्रै होइन, अरू बेला पनि कार्यालयको काम घरमै बसेर गर्न यी टुलहरूले सघाउँछन्। कुनै टुल कार्यालयको व्यवस्थापनका लागि बढी उपयोगी हुन्छन् भने कुनै कर्मचारीका लागि। स्ल्याक कार्यालय प्रयोजनका लागि प्रयोग भइरहेको टुल हो। यसको विशेषता के हो भने यसले कार्यालयका व्यक्तिहरू बीच विभिन्न शीर्षकमा पनि संवाद गर्ने अवसर दिन्छ। स्ल्याकको अर्को विशेषता भनेको यो सशुल्क र निशुल्क दुवै रूपमा उपलब्ध छ। जतिसुकै धेरै कर्मचारी भएको संस्थाले पनि यसलाई प्रयोग गर्न सक्छ। स्ल्याक कार्यालयहरूमा लोकप्रिय हुनुको सबैभन्दा ठूलो विशेषता च्याट गर्ने मात्र नभई विषय अनुसार च्याट गर्ने सुविधा हो। यसमा डकुमेन्ट सेयर गर्ने, एडिट सहित काम लाग्ने अन्य सामाजिक सञ्जाल र टुलहरू पनि एकीकृत गर्न सकिन्छ। एप र वेब दुवै भर्सनमा यसलाई प्रयोग गर्न सकिन्छ। यस्तै फ्लक पनि स्ल्याक जस्तै व्यावसायिक मेसेजिङ प्लेटफर्म हो। यसले प्रयोगकर्तालाई च्याट गर्ने, भइरहेको कामको प्रगति तत्कालै उपलब्ध गराउने सुविधा दिन्छ। यसले एकभन्दा बढी व्यक्तिसँग सामूहिक रूपमा वा विषय अनुसार छुट्टा छुट्टै च्याट गर्ने सुविधा दिन्छ। साथै भिडियो च्याट गर्ने व्यवस्था पनि यसमा छ। कार्यालयको छुट्टा छुट्टै विभाग, छुट्टा छुट्टै काममा लागेका समूहलाई आफ्नो काम अनुसारको मेसेज गर्ने सुविधा यसमा छ। फ्लकलाई निशुल्क वा शुल्क तिरेर प्रयोग गर्न सकिन्छ। यसको पूरा फिचर प्रयोगका लागि शुल्क तिर्नै पर्छ। घर र कार्यालय दुवैतिर काम गर्ने मानिसका लागि निकै उपयोगी टुल हो टिम भ्युअर। यसले एक डिभाइसबाट अर्को डिभाइसमा पहुँच दिन्छ, जुन फाइल सेयरिङका लागि निकै उपयोगी हुन्छ। यसले घरमै बसेर पनि कार्यालयको आफ्नो कम्प्युटरमा काम गर्ने सुविधा दिन्छ। यसलाई निशुल्क प्रयोग गर्न मिल्छ। कामकाजी मानिसका लागि उपयोगी टुल हो ड्रप बक्स। कार्यालयको आफ्नो कम्प्युटरमा भएको फाइल डकुमेन्टलाई ड्रप बक्समा राखेमा जहाँ बसे पनि मजाले काम गर्न सकिन्छ, जसका कारण घरमै बसेर कार्यालयको काम गर्न पनि झन्झट हुँदैन। ड्रप बक्समा भएका फाइलहरू अरूसँग सेयर गर्न, इमेल गर्न, एडिट गर्न, कपी गर्न पनि मिल्ने भएकाले यसले काममा धेरै सहजता ल्याउँछ। यसलाई निशुल्क प्रयोग गर्न मिल्छ। माइक्रोसफ्ट टिम स्ल्याकको प्रतिस्पर्धी टुल हो। यसको उद्देश्य कार्यालयका कर्मचारी बीच र उनीहरूको कामलाई सघाउन र अनुगमन गर्नु हो। माइक्रोसफ्टले 4 वर्ष अघि यसको सुरुवात गरेको भए पनि 2 वर्ष अघि यसलाई निशुल्क भर्जनमा प्रयोग गर्न मिल्ने बनाएको थियो। यसमा आफ्ना कर्मचारीलाई एड गरियो भने भिडियो, अडियो कलसहित फाइल सेयरिङ, च्याट र प्रोजेक्ट अनुसारको जिम्मेवारी बाँडफाँड गर्न सकिन्छ भने यसको अनुगमन पनि सहजै गर्न सकिन्छ। साथै कुन कर्मचारीको कुन सिफ्ट हो र उनीहरूले कति समय काम गरे भन्ने पनि सहजै थाहा पाउन सकिन्छ।
एप्पलले वार्षिक रूपमा गर्ने डेभलपर कन्फरेन्स रद्द गर्दै अनलाइनबाट मात्रै प्रसारण गर्ने भएको छ। यसको अर्थ हो अघिल्ला वर्षहरूमा जस्तो एप्पल हेडक्वार्टरमा डेभलपरहरू जम्मा हुन पाउने छैनन्। जुन महिनामा गर्न लागि डेभलपर कन्फरेन्स रद्द गरी अनलाइनबाट मात्रै हुने एप्पलले विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण यस्तो निर्णय गर्नु परेको कम्पनीले जनाएको छ।
यो कन्फरेन्समा कम्पनीले आफ्ना आगामी योजना र उत्पादनहरू सार्वजनिक तथा घोषणा गर्ने गर्छ। यो वर्षको कन्फरेन्समा कम्पनीका सीईओ टिम कुकले की नोट स्पिचले दिनेछन्, जुन अनलाइन मार्फत नै प्रसारण हुनेछ।
इन्स्टाग्रामले पनि युट्युबले जस्तै लामो भिडियो सुरु गर्ने लक्ष्य राखेको छ। केही वर्ष भयो, अब इन्स्टाग्रामले युट्युबको अन्य फिचर पनि आफूमा राख्ने लक्षण देखाएको छ। गत साता कम्पनीको एउटा योजना सार्वजनिक भएको छ, जसमा युट्युब जस्तै इन्स्टाग्राममा पनि लामा भिडियो अपलोड गर्न भिडियो उत्पादकहरू उत्सुक हुनेछन्। इन्स्टाले लामो भिडियो राख्नका लागि बनाएको आइजीटिभीमा पनि अब विज्ञापन राख्न सकिन्छ, जसका कारण यसमा भिडियो अपलोड गर्नेहरूले निश्चित रकम पाउन सक्छन्। यो अभ्यास धेरै वर्षदेखि युट्युबले गरिरहेको छ। युट्युबमा राखिएको विज्ञापन बापत केही रकम पाइने भएकाले धेरैले युट्युबमा भिडियो राखेर आफ्नो पेसा बनाउने गरेका छन्।
हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।